आज म भन्दैछु कि हाम्रो मोबाइलमा त नेपाली सपोर्ट गर्दैन फन्टमा। यदि नेपाली सपोर्ट नगरेको मोबाइल छ र नेपालीमा टाइप गर्नुपर्ने छ अथवा म्यासेज लेख्न, फेसबुक च्याट गर्न अथवा कुनै पनि कन्टेन्टमा हामीले नेपाली टाइप गर्नुपर्ने छ भने त्यसको लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यक पर्छ। त्यसको लागि हामी पहिले प्ले स्टोरमा जानुहोस् र डाउनलोड गर्नुहोस् हाम्रो नेपाली किबोर्ड। हाम्रो किबोर्ड डाउनलोड गर्नुहोस्। हाम्रो नेपाली किबोर्ड लेखेपछि आउँछ अनि यसलाई ओपन गर्नुहोस् र डाउनलोड गर्नुहोस्। यसमा मेरो डाउनलोड भइसकेको छ, म ओपन गर्छु यसलाई। ओपन गरिसकेपछि यहाँ तिनवटा अप्सन देखाउँछ। सर्वप्रथम हाम्रो किबोर्डलाई इनेबल गर्नुहोस् लेखेको छ। हामीले त्यसलाई त्यहाँ क्लिक गरेपछि भित्र ल्याङ्ग्वेज एन्ड इनपुट देखाउँछ। यहाँ तपाईँको हाम्रो किबोर्ड कहाँ छ भनेर त्यसमा टिक लगाउनुहोस् र ओके गरिदिनुहोस् अनि ब्याक गर्नुहोस् र अब आइएममा हाम्रो किबोर्डलाई छान्नुहोस् लेखेको छ। अनि हामीले यो आइएममा हाम्रो किबोर्डलाई छान्नलाई यसलाई फेरि क्लिक गर्ने र यहाँ स्यामसङ किबोर्ड लेखेको छ। अनि हामीले हाम्रो किबोर्डमा टाइप गर्ने अनि यसले काम गर्न सुरु गर्छ र हामी यता यसलाई काटेर अगाडि आएर यहाँ म्यासेजमा हेरौँ। म्यासेजमा नेपाली सपोर्ट गर्छ कि नै हेरौँ। अहिले यहाँ नेपाली लेखेन यसले। यसको लागि यहाँ तल फन्ट चेन्ज गर्ने ठाउँ छ, त्यहाँ क्लिक गर्नुहोस्, नेपाली देखाउँछ। यसरी नेपालको झन्डा देखाएपछि हामीले टाइप गर्दा अब यहाँ NEPAL गर्दा नेपाल हुन्छ। यसरी युज गर्नुहोस्, सजिलो छ, धेरै सजिलो हुन्छ।